बसेका थियौँ।
विरोध गर्नलाई होइन, हामी चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गरौँ भनेर चाहिँ बसेका थियौँ। यहाँ बस्दा कुर्दा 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 गऱ्यो, उता पल्लो गेटबाट छिराइहाल्नु
यता पल्लो गेटबाट छिर्छ।
पल्लो गेटबाट छिरिसक्नु भएको रहेछ क्या।
भएको छ क्या, टेक्निक लगाइहाल्नु भएको छ। कति छिटो थाहा पाएछ है।
टेक्निक चाहिँ एकदम दह्रो, एकदम दह्रो टेक्निक।
होइन होइन, एकछिन, मान्छे भिआइपीहरू त मेन गेटबाट आउँछ भन्छ त नि।
होइन, खास मेन गेटबाट आउनुपर्ने हो।
होइन चोर गेटबाट
हामीले चाहिँ उहाँलाई एउटा स्वागत गर्नुको लागि हो, welcome गर्नुलाई धरानमा तपाईँ जाने उहाँलाई यो नराम्रो खालको हामीले साङ्केतिक दिन खोजे होइन। हाम्रो धरानमा काका कुल भएको हामी 42 वर्ष 40 वर्ष भएकोले गर्दा चाहिँ हामीलाई पानी चाहिन्छ, पानी दिनुपर्छ। यतिखेर हामीलाई पानीको कुनै के अरे हाहाकार छैन, तर तपाईँ चाहिँ दीर्घकालीन आउने पिँढीहरूको लागि पनि पानीले चाहिँ पुगोस् भनेर सबै धराने जनता अथवा जति पनि यहाँ धरानवासी हुनुहुन्छ सबैको लागि हितको लागि चाहिँ हामीले चाहिँ आज उहाँलाई पनि एउटा सानो माग, उहाँले पनि खानेपानी मन्त्रीज्यूसम्म पुर्याइदिनुहोस् भनेर चाहिँ हामी आएको थियौँ। तर उहाँ यहाँदेखि गइसक्नुभएको छ, तर तपाईँहरूको मार्फत उहाँले देख्नु भएर
मेन गेटबाट होइन, अर्को चेन गेटबाट छिरिसक्नु भएको रहेछ नि त।
चाहिँ सङ्घीय सरकारलाई होइन
सुन्नु भएर उहाँसम्म पुर्याइदिनु हुन चाहिँ हामी आग्रह गर्दछौँ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपा सिलेचुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी क्याम्प घोपा क्याम्पको गेटनिर छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै धेरै मात्रामा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीहरू चाहिँ खटाइसक्नु भएको छ। आज चाहिँ यहाँ बिपी क्याम्पभित्र चाहिँ नयाँ भवन उद्घाटन गर्नुको लागि चाहिँ यहाँनिर स्वास्थ्य मन्त्रीज्यू आउँदै हुनुहुन्छ। यसै क्रममा चाहिँ धरानको सचेत जनताहरूले चाहिँ थोत्रे गाग्री देखाएर चाहिँ स्वागत गर्ने कार्यक्रम छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू टोली पनि आइसक्नु भएको छ।
साङ्केतिक एउटा उहाँलाई चाहिँ हाम्रो केही म्यासेज र स्वागत पनि गर्न चाहन्छु।
स्वागत गर्ने। ए,
अनि त्यो पानी सन्दर्भमा होइन, हिजोको दिनमा मेयर हर्क साम्पाङ सिंहदरबार गएर थोत्रे गाडी लिएर जानुभयो।
मुख्य गरी पानीकै सन्दर्भ हो।
त्यो धरानको मात्रै नभए समग्र देशमै अब खानेपानीको समस्या छ। त्यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भनेर नेतृत्वमा भएको हाम्रो नेताज्यूहरूबाट चाहिँ त्यो रिस्पोन्स र त्यो ड्युटी कर्तव्य पुरा नगरेकोले गर्दाखेरि त्यो एउटा म्यासेज हो, साङ्केतिक एउटा म्यासेज हो त्यो चाहिँ। अनि आज पनि त्यस्तै भनौँ न, फाइनली हाम्रो त्यही प्लानिङ त होइन, अब सिचुएसन कस्तो अब क्रिएट गर्छ होइन, अब्सटिकललाई कसरी हामीले उ गर्ने फेस गर्ने भन्ने कुरा हो आज।
Thank you.
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो घोपा क्याम्पको गेटमा छौँ। यहाँ सशस्त्र प्रहरीको बल जम्बू टोलीहरू पनि आइसक्नु भएको छ। नेपाल प्रहरीहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ यहाँ धरानको सचेत जनताहरूले चाहिँ स्वास्थ्य मन्त्रीलाई चाहिँ रित्तो गाग्री देखाएर चाहिँ उहाँहरूले उपहार स्वरूप चाहिँ अब स्वागत गर्ने कुरा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पानीको एकदमै धरानमा चाहिँ अभाव भएको कारणले गर्दाखेरि बजेट कहिले पनि नछुटाइदिएको कारणले गर्दा आज चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धरानको जनताहरूले चाहिँ अब थोत्रे गाग्री देखाएर चाहिँ उहाँहरूलाई चाहिँ अब स्वागत गर्ने कुरा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सशस्त्र प्रहरीको जम्बू टोली पनि आइसक्नु भएको छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ पत्रकार मित्रहरू पनि आइसक्नु भएको छ। यतापट्टि म तपाईँहरूलाई देखाउन चाहन्छु यो गेटको छेउमा चाहिँ एकदमै धेरै सशस्त्र प्रहरी बलको टोली आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नु।
पुगोस् धराने जनताको भनेर हामीले गरे हो है। अब उताबाट जानुभएछ, खुसी लाग्यो। यहाँ हामीले यहाँ मेन गेटमा यसो स्वागत गर्नलाई बसेका थियौँ,
के छ समीर सर, यो हातमा
स्वागत गर्न बसेका थियौँ।
विरोध गर्नलाई होइन, हामी चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गरौँ भनेर चाहिँ बसेका थियौँ। यहाँ बस्दा कुर्दा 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 गऱ्यो, उता पल्लो गेटबाट छिराइहाल्नु
यता पल्लो गेटबाट छिर्छ।
पल्लो गेटबाट छिरिसक्नु भएको रहेछ क्या।
भएको छ क्या, टेक्निक लगाइहाल्नु भएको छ। कति छिटो थाहा पाएछ है।
टेक्निक चाहिँ एकदम दह्रो, एकदम दह्रो टेक्निक।
होइन होइन, एकछिन, मान्छे भिआइपीहरू त मेन गेटबाट आउँछ भन्छ त नि।
होइन, खास मेन गेटबाट आउनुपर्ने हो।
होइन चोर गेटबाट
हामीले चाहिँ उहाँलाई एउटा स्वागत गर्नुको लागि हो, welcome गर्नुलाई धरानमा तपाईँ जाने उहाँलाई यो नराम्रो खालको हामीले साङ्केतिक दिन खोजे होइन। हाम्रो धरानमा काका कुल भएको हामी 42 वर्ष 40 वर्ष भएकोले गर्दा चाहिँ हामीलाई पानी चाहिन्छ, पानी दिनुपर्छ। यतिखेर हामीलाई पानीको कुनै के अरे हाहाकार छैन, तर तपाईँ चाहिँ दीर्घकालीन आउने पिँढीहरूको लागि पनि पानीले चाहिँ पुगोस् भनेर सबै धराने जनता अथवा जति पनि यहाँ धरानवासी हुनुहुन्छ सबैको लागि हितको लागि चाहिँ हामीले चाहिँ आज उहाँलाई पनि एउटा सानो माग, उहाँले पनि खानेपानी मन्त्रीज्यूसम्म पुर्याइदिनुहोस् भनेर चाहिँ हामी आएको थियौँ। तर उहाँ यहाँदेखि गइसक्नुभएको छ, तर तपाईँहरूको मार्फत उहाँले देख्नु भएर
मेन गेटबाट होइन, अर्को चेन गेटबाट छिरिसक्नु भएको रहेछ नि त।
चाहिँ सङ्घीय सरकारलाई होइन, सङ्घीय सरकारलाई हाम्रो माग छ के।
सुन्नु भएर उहाँसम्म पुर्याइदिनु हुन चाहिँ हामी आग्रह गर्दछौँ।
अब हामी प्रदेशलाई होइन, हामीले केन्द्र सरकारलाई भनिरहेका छौँ।
केन्द्र सरकारलाई हामीले के गरिरहेका छौँ भन्दाखेरि धराने जनतालाई दीर्घकालीन खानेपानीको व्यवस्थापन गर्नुपर्छ। यो म्यासेज हामीले उहाँसम्म पुर्याउन चाहेका थियौँ। अब मन्त्रीज्यू यता आउनुहुन्छ होला भनेर हामी चाहिँ पर्खाइमा थियौँ।
मेन गेटबाट नभइकन अर्कोतिरबाट
मेन गेटमा उताबाट छिरिहाल्नु छ तल, म त अहिले त्यहाँ देखेँ होइन।
चेन गेटबाट जानु भइसकेको छ त। मेन गेटबाट सानो चेन गेटबाट छिरिसक्नु भइसकेको छ।
हामीले विरोध गरे होइन, विरोध गरे होइन, हामीले
किन त्यसो भयो होला अलिकति भनिदिनुहोस् न।
हामीले चाहिँ माग राख्नु खोज्या हो, साङ्केतिक माग हो कि, तर साङ्केतिक मागबाट भाग्नु जरुरी छैन कि।
माग हो, उहाँहरूलाई चाहिँ साङ्केतिक माग हो। धराने जनताले चाहिँ कमसेकम हामीले यो पानी खान पाउने हाम्रो अधिकार हो। 100 तपाईँको चाहिँ नि 24औँ वर्ष हामीहरू धराने जनताले तिरेको ट्याक्सको होइन मूल्याङ्कन गरियोस् भन्ने हो हाम्रो उद्देश्य।
24 वर्ष
र धरानलाई जहिले पनि व्यवस्था गरियो, धरानमा जहिले पनि के हो त भन्दाखेरि चाहिँ धरानलाई चाहिँ जुन प्रकारको एक प्रकारको हाम्रो केन्द्र सरकारले हामीलाई हेला गरेको छ त्यसको एउटा हामीहरू प्रतिकार गर्न पनि चाहन्छौँ होइन। र यो घैला चाहिँ आज हाम्रो मन्त्रीज्यूलाई दिइपठाउनु पर्यो भनेको थियो, स्वागत गरेर अब भएन।
भनेपछि उहाँ अर्कै बाटोबाट जानुभयो भन्ने हो कि के?
होइन कुरा यस्तो, उहाँले अब यो पहिले म्यासेज पाउनुभयो, किनभने अब सेक्युरिटी प्रोटोकल थुप्रै छ होइन। म्यासेज पहिला पाएर चाहिँ उहाँ मेन गेटबाट इन्ट्री गेटबाट नआएर चाहिँ अर्को गेटबाट चाहिँ छिरेको अवस्था।
यहाँ सबै हेर्नुहोस् न, तपाईँहरू मिडियाकर्मीदेखि लिएर सबै सेक्युरिटी गार्ड चाहिँ यहाँनिर बस्नु भएको रहेछ उताबाट।
यो चाहिँ जनताबाट चाहिँ तर्केर हिँडेको भन्ने बुझिन्छ होइन। किनभने हामीले त्यस्तो केही नराम्रो हुल्दङ्गा गर्ने होइन, एउटा साङ्केतिक हाम्रो म्यासेज थियो होइन।
त्यस्तो चाहिँ गर्नु
हाम्रो माग मात्रै यसो सानो
साङ्केतिक म्यासेजलाई पनि उहाँले कमसेकम होइन साङ्केतिक म्यासेजबाट पनि त्यति साह्रो बाइपास हुनु चाहिँ जरुरी थिएन जस्तो लाग्छ मलाई चाहिँ है।
थिएन जस्तो लाग्छ मलाई। के हामीले होइन यो
त्यो चाहिँ दुःखद कुरा हो। यो हामीलाई बाइपास गरेको नै तमाम धराने जनतादेखि लिएर होइन खानेपानीको समस्या पनि धरान मात्रै नभएर नेपाल अधिराज्यभरि नै छ। एउटा यो हाम्रो साङ्केतिक म्यासेज भनेको हामी धरानको लागि मात्रै होइन, नेपाल अधिराज्यभरि गाउँ बेसी जहीँ तहीँ नै हामीले पानीको दुःख छ। आफ्नै खोला नाला सबै छ र पनि त्यो पानी व्यवस्थित गरेर पानी पिउने पानी हामीले बन्दोबस्ती गर्नु नसकेले गर्दाखेरि हामीले केन्द्रमा रहेको प्रतिनिधि गर्ने हाम्रो ओहदामा बस्ने उहाँ नेताजीहरूलाई चाहिँ हाम्रो साङ्केतिक म्यासेज थियो। तर यो साङ्केतिक म्यासेजबाट पनि उहाँहरू भागेर यसरी बाइपास गर्छ भने त्यो एकदमै दुःख लाग्दो र एकदमै उहाँहरू सायद डराउनु भएको जस्तो लाग्यो मलाई,
हो
थोत्रे गाग्री
त्यो भन्न चाहन्छु म चाहिँ।
अब तपाईँहरूले देखिहाल्नु
यो गाग्रो कुचिएको चाहिँ तपाईँको के भनेदेखि नि हामीले यो तपाईँको पानी बोक्दा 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 पानी प्रशस्त भएको भएदेखि यो गाग्री नकुचिन्थ्यो।
चिन्दैन थियो।
त्यो भएकोले गर्दाखेरि हामीले एउटा प्रक्रिया पुर्याएर इज्जत साथ मन्त्रीज्यूहरूलाई धेरैचोटि तपाईँ चाहिँ यहाँदेखि रिक्वेस्ट गरिसकेको र यतिखेर चाहिँ अब हाम्रो सुनवाई नसुन्दाखेरि चाहिँ गाग्रो नै देखाउँदाखेरि चाहिँ उहाँले सुन्नुहुन्छ कि भनेर चाहिँ आज हामीले
गाग्रीको हालत पनि यस्तै
हामी काम गर्दा गर्दै होइन यहाँ अब श्रम गर्दा गर्दै उहाँ आइपुग्नु भयो होइन।
थोत्रे गाग्रो चाहिँ बोकेर।
के छ भनेदेखि हामीहरू काम गर्न चाहन्छौँ होइन, तर केन्द्र सरकारले नि काम गरोस्, उहाँहरूको जिम्मेवारी पनि पुरा गरोस् न भन्ने हो। हरेक नागरिकले आफ्नो आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने हो हाम्रो माग चाहिँ। अब आज हामीहरू बडो अचम्म प्रकारको एउटा घटना घट्यो भनौँ न होइन,
घटी घटी
यो घटनै हो होइन।
यो सूचना चाहिँ कहाँदेखि उहाँहरूमा पुग्यो होला?
अब यो जहाँसुकैबाट पाए पनि ठिकै छ, हामीले त्यस्तो के गर्न खोजेको पनि थिएनौँ। यही घैला यसो हामीले राखेर यसो मन्त्रीज्यूलाई दर्शन गराउनु खोजेका थियौँ, स्वागत गर्न खोजेका थियौँ।
स्वागत गरेको हामीले त।
भूतै रहेछ भन्ने थाहा भयो आज।
अब अहिले यताबाट छ
अब
तर खाली गाग्रीसँग डराउनु भयो उहाँ पनि।
भनेर उताबाट
एकदमै। म यो गाग्री राम्रो हुन्थ्यो कि भनेको भएन,
धरानको
मेयर
जन
नहुने भयो।
साहबले एउटा खालि गाग्री लगेर जानुभएको, सिंहदरबार छिर्नुभएको, अहिले त्यो भूत चाहिँ त्यो भूत या तिनवटा गाग्री भएर निस्क्यो होइन त।
मन्त्री भागिहाल्नु भयो। यहाँ अब यो भोलि गएर हजारौँ होला जस्तो छ है,
त्यही हेर्नु पर्यो भनेर चोर बाटोबाट भएको।
मन्त्रीहरूलाई चाहिँ यस्तो खालको चाहिन्छ कि मान्छे चाहिँ जो कि
यो बिस्तारै बिस्तारै हजारौँ हुन्छ।
हजारौँ होला जस्तो छ।
जसले चाहिँ भ्रष्टाचार गर्नु पर्यो, पैसा मुठाएर, हामी त भन्छ मुठाएर खानुपर्ने रहेछ क्या। जसले राम्रो विकास गरे त्यसको विरोध, त्यो चाहिँ के हो, कसको लागि हो त्यो? जसले राम्रो काम गर्छ भने त्यो मान्छेको पछि पो लाग्ने हो त, चोरको सँगमा लाग्ने हो त, चोरको सँगमा लाग्ने होइन नि। हामी त राम्रो मान्छेसँग पो, बुद्धिजीवीसँग लाग्ने हो त।
छ अब
हामी एउटा धराने जनता, यत्रो
ठिकै छ, अरू के गर्ने अब हाम्रो।
पल्लो कुन गेटबाट
कोसीमा चाहिँ यत्रो पानी छ, हामी यहाँ धरानमा चाहिँ पानी बिहानै 5-3 बजे उठेर चाहिँ पानी थाप्नुपर्छ हामीले, त्यो पनि पालो गरी गरी होइन। यो के हामीले धरान चाहिँ अलग हो, देश अलग हो, हाम्रो राष्ट्र अलग हो। हामीले चाहिँ के पाउँदैन, उता सरकारबाट हामीले चाहिँ बजेट पाउँदैन हाम्रो चाहिँ, हो कि होइन? हामीले पाउनुपर्छ, हामी नेपाली जनता हो। अगर होइन धरान होइन हाम्रो पर्दैन भनेछ भने ठिक छ, धरान अलग गरिदिनु पर्यो उहाँहरूले, हो कि होइन? होइन भने धरानमा यहाँ कहिलेदेखिको यहाँ पानी खानु नपाएर मान्छे लडाइँ परिरहेछ, त्यसै गाग्रो लिएर गएको होइन, मजबुरीले गएको छ मान्छे। मजबुरी मान्छे बौलाउँछ नि, पहिले त मान्छे सही उ गर्छ, त्यहाँबाट भएन भने बौलाउनु पऱ्यो नि, विधि त खेप्नु पऱ्यो।
हजुरको नाम पनि भनिदिनु पर्यो।
मेरो आशबहादुर राई हो, धरान 15 मेरो, म पनि यहाँ श्रमतिर हिँड्छु, तर म अहिले हिँडेको छु।
हुन्छ, धन्यवाद।
तर यसको विषयमा मलाई बहुत चासो छ, मैले पनि गरेको छु, हामीले पनि गरेको। धरानमा म 2027 सालदेखि म बसेको धरानवासी म पनि। त धरानमा कति साह्रो अहिले त मेयर साहब भइकन चाहिँ साम्पाङजी आइकन चाहिँ हामीले पानी दुःख सुख बिहानै ल यसो मिलाइदियो भन्दा तुरुक तुराक त आउँछ, हामीले थापेर खाँदैछौँ, नभए लडाइँ हुन्थ्यो हाम्रोमा पानीमा धारामा गाग्रो फ्याँकेर यो गाग्रो त्यसै कुच्चे लडाइँ भएर पनि कुच्चेको होला यो गाग्रो। भनेको त हामी धरानवासी अलग छ भने हामीलाई सरकारले अलग गरिदिनु पर्यो हामीलाई, होइन?
धन्यवाद।
एकछिन
नभएदेखि धरानलाई चाहिँ हेर्नु पर्यो पानीको। धरानलाई होइन, नेपालमा जसलाई यस्तो परेछ जहाँ पनि सरकारले हेर्ने काम हो, हामीले चुनेको हो। हामी छैन भने ऊ के नेता हुन्छ? हुँदैन नि। तपाईँहरू पत्रकार हुनुहुन्छ साथी दिदीबहिनी, तपाईँहरू जनता भएर तपाईँहरूले पनि खिच्न पाउनुभयो होइन भनेदेखि के चाहियो? कसै छैन भने तपाईँलाई क्यामेरै काम आउँदैन, चलिदिन्छ।
हुन्छ, धन्यवाद मामा, धन्यवाद। अनि अर्को एउटा कुरा हजुरहरूलाई भन्न चाहन्छु है, अब सङ्घीयबाट होइन उहाँहरू सरकारमा बसेकाहरू आउनुहुँदा त यहाँ प्रमुख अतिथि भएर हरेक कार्यक्रममा आउनुहुन्छ नि, आउनु हुँदाखेरि त अब यो गाग्रीको भूत देखेर त उहाँहरू त चोरबाट पनि जानु हुने परेछ होइन
ल उठाइदिउँ एकचोटि।
त्यो अचम्मै लाग्यो भन्दैछु त,
र?
होइन, आज मन्त्रीज्यूलाई फेस टु फेस गर्नु पाएको भए चाहिँ हामीले रिक्वेस्ट गर्न त पाइन्छ नि त।
अचम्मको घटना घट्यो। होइन भने हजुरहरूले देखाउँदा नि हुन्छ, सबै अरू सेक्युरिटी यता हुन्छ
पानी मात्रै नभएर तपाईँको नयाँ जुन हस्पिटल छ त्यो त त्यसै पनि राम्रै छ, तर यो आइसियु चाहिँ तपाईँ चाहिँ टोइलेट र त्यो बिरामीलाई चाहिँ गुडाउने त्यो will chair अनि तपाईँ चाहिँ त्यो बोक्ने त्यो छ नि ट्रली छ नि, त्यो तपाईँ चाहिँ चारवटा will हुन्छ त त्यसमा तिनवटा छैन, एउटा मात्रै छ, त्यो कुन छ त त्यो पनि हेरिदिनु पऱ्यो क्या उहाँले क्या।
बस्ने
त्यो रिक्वेस्ट गर्नेवाला थिएँ म।
अनि मान्छे राख्यो खुट्टा राख्ने छैन, खुट्टा घिसेर्ने भन्ने।
अब टोइलेट तपाईँको यति गाह्रो छ कि होइन।
हो ल
अब चाहिँ यस्तो छ है ल,
ल हे ल, एउटाबाट तिनवटा
म थोरै कुरा जोड्न चाहन्छु होइन। आजको दिनमा हाम्रो फर्स्ट सेकेन्ड डेमै हाम्रो यो थोत्रे गाग्रीको हाम्रो साङ्केतिक म्यासेजमै उहाँहरू मेन बाटोबाट सुरक्षा घेराबाट चाहिँ नआएर एउटा बाइपास गरेर जानुहुन्छ भने भोलिमा त्यो बाटोमा पनि हामी बस्यो भने उहाँहरू के गाडी उठेर चाहिँ तार नागेर छिर्ने कि कार्यक्रमको लागि भन्न पनि चाहन्छु होइन।
अर्को बाटो।
त्यसो नगर्नु होला। तपाईँको जनता हामी तपाईँले हामी एउटै मान्छे होइन, मान्छे मान्छे डराउनु हुँदैन यदि गल्ती गर्नु भएको छैन भने। र भोलि दिनमा तपाईँ कुनै कार्यक्रममा तपाईँलाई तारबाट तपाईँ नागेर छिर्ने हो कि भन्ने सवाल पनि तपाईँलाई म भन्न चाहन्छु। जो आज यहाँ मन्त्रीज्यू आउनु भएको छ उहाँलाई मेरो एकदम एकदम सन्देश र मेरो सवाल र सुझाव पनि उहाँलाई चाहिँ मेरो क्वेसन पनि छ।
अनि अर्को कुरा नि, उहाँहरू यत्रो सेक्युरिटी तैनात गरेर आउनुहुन्छ होइन, राम्रो काम गर्नुभयो भने धराने जनताले आफै सेक्युरिटी दिनुहुन्छ नि उहाँलाई होइन र?
हजुर, कुनै अहिलेसम्म
एक्लै आउँदा भइहाल्यो नि।
आज एक्ज्याक्ट उहाँको सेक्युरिटी धरानी जनता हो, आम पब्लिक हो। किनभने आजभन्दा 2-3 महिना पहिला प्रधानमन्त्रीज्यू आउँदा पनि उहाँ पनि आउनुभएको थियो। आज आउनु जो मन्त्री आउनु भएको छ नाम लिँदिनँ, जो मन्त्रीज्यू आउनुभएको थियो यही बाटोबाट आउट र होइन इन्ट्री र एक्जिट हुनुभएको थियो। आजभन्दा 2-3 महिना पहिला फेरि भन्न चाहन्छु, सेम आज जो आउनु चिफ गेस्ट आउनुभएको छ उहाँ नै सेम रुटबाट इन र आउट हुनुभएको छ। तर आज चाहिँ किन उताबाट भन्ने कुरा, कार्यक्रम त यहाँनिर छ तर उता किन घुमेर जानु भन्ने कुरा। फेरि भन्न चाहन्छु, भोलि दिनमा यसरी नै भागेर हिँड्ने बाइपास गर्ने भने भोलिको दिनमा कुनै पनि कार्यक्रममा उहाँ सम्बोधन गर्न आउँदाखेरि तार नागेर होइन तार काटेर छिर्नु पर्ने हो कि भन्ने पनि त्यो सिचुएसन नआओस् भन्न चाहन्छु। Thank you so much.
ल यति नै। अब हामीले
अलिकति होइन, म थोरै प्रसङ्गमा जोड्न चाहेँ।
यहाँ हाम्रो
जुन अब हामीले त कुनै आन्दोलन हुल्दुङ्गा गर्नु आएको थिएनौँ, विशेष अब मन्त्रीज्यू आउँदै हुनुहुन्छ, मन्त्रीज्यूको लागि चाहिँ अब हामीले धरानले खाने पानी सम्बोधन होस् भनेर हामीले मन्त्रीज्यूलाई यहाँ भेट्नुको लागि आएको थियौँ। तर यसरी बाइपास भएर जानुभयो। आउँदो दिनमा अघि हाम्रो प्रसाद सरले भने जस्तै कि अर्को गेट नागेर जानु पर्यो कि तार काटेर जानु पर्यो अथवा नयाँ बाटो बनाएर आउनु पर्यो, नत्र भने हामी धराने हौँ नि त, हामी त यहीँ रहन्छौँ। त्यस कारणले गर्दा यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। यसरी बाइपास गरेर अहिले त बाइपास गरेर जानुभयो, हामी अर्को गेटमा पनि बस्छौँ अहिले। अब यसरी बस्दै गर्दा अब कुन बाटो जानुहुन्छ? बाटो त पक्कै छ नि। यसरी तर्केर हिँडेर आफैलाई कमजोर बनाउँदै हुनुहुन्छ सरकारले। मन्त्रीज्यू यसरी जानु भनेको उहाँलाई नै धक्का पुग्नु हो, किनभने उहाँ आएर देखा पर्नु भएर हामीले ढुङ्गा हान्नु बसेको होइन नि त।
हेलो।
हामी ढुङ्गा हानेको त्यो ढुङ्गा लिएर गाह्रो लाउने मान्छे हो कि हामी भनेको, हामी ढुङ्गा हान्ने मान्छे होइन नि। त्यस कारणले गर्दा अहिले पनि हामी यहाँ ढुङ्गा हान्नु बसेको होइन। यो गाग्रीमा पानी भरियोस्, कोशीबाट पानी आओस्। हाम्रो पूर्व मन्त्रीज्यूले 5 अर्ब 72 करोड 56 लाख दिएको खोइ त्यो कहाँ गयो?
कहाँ गयो?
स्थिर सरकार हुनु पर्यो के हाम्रो माग भनेको स्थिर सरकार। 2 महिनामा चेन्ज हुने, 1 महिनामा चेन्ज हुने सरकार होइन, काम कम्प्लिट गर्ने सरकार चाहियो कि हामीलाई। र यसरी नै आउँदो दिनमा चाहिँ बाइपास गरेर जाने कष्ट पनि नगरिदिनु होला। तपाईँहरूलाई हामी ढुङ्गा हान्दैनौँ। यत्रो प्रहरी साथीहरू हुनुहुन्छ, सबै चिनजानकै हुनुहुन्छ, उहाँहरूले पनि काम थियो होला नि त। हामी ढुङ्गा हान्नु बसेको मान्छे होइन, हामी आतङ्ककारी होइन नि, हामी श्रम गर्ने मान्छे हो, श्रमदाता हो हामी, श्रमदाता। त्यस कारणले हामीलाई जति सक्दो चाँडो यो वर्षको बजेटमा बजेट विनियोजन होस्। यसरी नै हामीले रित्तो गाग्री देखाउनु नपरोस् आउँदो दिनमा भन्दै मेरो शब्द यहीँ अन्त्य गर्छु। हस्,
म
हजुरको नाम पनि
धन्यवाद।
अलिकति जोड्न चाहन्छु,
भनिदिनु न।
म प्रेम कुमार श्रेष्ठ, स्वतन्त्र नागरिकको सचिव, टोल विकास संस्थाको पनि सचिवै छु संयुक्त टोल विकासमा। र अर्को कुरा अलिकति प्रसङ्ग यहीँ जोड दिइहाल्छु, लागु औषधको बारेमा पनि एकदम विरोधी हो म। लागु औषधको धरान 11बाट खेद्ने मान्छे पनि हामी नै हो। त्यस कारणले गर्दा राम्रो काम गरौँ भन्ने हो, कसैलाई हामी ढुङ्गा हान्दैनौँ। त्यस कारणले नडराउनु हुँदा हुन्छ तपाईँहरू। हस्, धन्यवाद।
यसमा अलिकति जोड्न चाहन्छु। आजभन्दा संसदीय चुनाव सुरु हुँदा पहिला आजको जो प्रेजेन्ट प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँले धरान आएर भन्नुभएको अझ मेरो कानमै गुन्जिरहेछ, तपाईँहरूले गलत नेतृत्व छान्यो धरान जनताले भनेर पनि भन्नुभयो। त्यसमा के भन्नुभयो भने चतराको कोसीको पानी लिएर खाने धरानले दीर्घकालीन जो सरकार एमाले पार्टीको नाममा एमाले जब दीर्घकालीन सरकारमा पुग्छ कोसीको पानी लिएर खुवाउने हो भने अझै पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ।
एमालेको सरकार बन्छ।
हाम्रो कानमा धरानी जनताको कानमा गुन्जिरहेछ। धरान जनता मात्र नेपालको अधिराज्यभरि जनता 3 करोड नेपालीको जनताको आँखा कानमा गुन्जिरहेको होला। सायद उहाँ नै आएर धरानमा पनि भाषण दिएर जानुभएको थियो। अहिले त उहाँ सरकारमा हुनुहुन्छ र थोत्रे गाग्रीबाट भाग्ने बाइपास गर्नु त नहुनुपर्ने भन्ने कुरा हाम्रो छ। Thank you so much.
ल धन्यवाद। अब आज हाम्रो धन्यवाद। अहिलेसम्म अब हामी फेरि के गर्छौँ फेरि अहिले
अगाडि प्लानिङ अर्को हुन्छ, अब के कस्तो हुन्छ
अब यताबाट भागिहाल्नु भयो, अब खै कतापट्टि देखाउने।
न।